नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसभित्रको संकट बढेर गएको छ। एकातर्फ नेपाली कांग्रेस 15औं महाधिवेशनको हतारोमा छ, चटारोमा छ। लाखौं कांग्रेसका कार्यकर्ताहरूले सदस्यता अद्यावधि नवीकरण गरिरहेका छन्, गरिसकेका छन् र कांग्रेसले अन्तिम समयमा फेरि नवीकरण भनौँ या अद्यावधिका लागि एउटा समय पनि दिएको छ। सामाजिक सञ्जालमा हेर्दा पनि थाहा हुन्छ, लाखौंका संख्यामा नेपाली कांग्रेसका कार्यकर्ताहरूले आफ्नो पार्टी सदस्यता नवीकरण गरेका छन्। तर कांग्रेसभित्र अर्को ठूलो एउटा समस्या यो कलह चर्किएको हो। विशेष महाधिवेशनबाट निर्वाचित नयाँ केन्द्रीय कार्य समिति भनौँ जो गगन थापा नेतृत्वमा सभापति रहेका छन्, यो कांग्रेसले यो महाधिवेशनको चटारोमा परिरहेको समयमा अर्को एउटा समूह, अब हामीले भन्न सक्छौँ पूर्णबहादुर खड्काको नेतृत्व रहेको र शेखर कोइरालाको, कांग्रेसभित्रकै यी दुईटा समूह कांग्रेससँग नजिकिन सकिरहेका छैनन् अथवा कांग्रेसको संस्थापन पक्षले उनीहरूलाई नजिक बनाउन सकिरहेको छैन। के भएको हो? हामीले धेरै कुरा त मैले यी भन्दा अगाडिका भिडियोमा पनि भने, सभापति गगन कुमार थापाले देखाएको लचकता, उनले केन्द्रीय कार्य समितिमा मनोनित गरेको कुरा, विशेष महाधिवेशनबाट निर्वाचित समितिले वरिष्ठ नेताहरूलाई दिने सम्मानका कुरा, यी यावत कुरा भइरहँदा पनि नेपाली कांग्रेस आजका मितिमा पनि नजिकिने भन्दा टाढिनेमा लागेको देखिन्छ। आज म यहाँहरू समक्ष यो कांग्रेसमा बढिरहेको यो कलह नै भन्नुपर्छ, यो चर्किरहेको कलह नै हो। यदि कलह थिएन भने अहिलेसम्म कांग्रेस कुनै न कुनै ढङ्गले एक बनेर यो 15औं महाधिवेशनको यात्रामा हातेमालो गर्दै राजनैतिक भावनाका साथ अगाडि बढ्ने थियो। तर यहाँ कांग्रेस जुट्ने भन्दा पनि कांग्रेस फुट्ने अथवा ती दुईटा समूह जो छन् अहिले भन्नुपर्छ, विशेष गरेर पूर्णबहादुर खड्का नेतृत्वको र शेखर कोइरालाको समूह नजिक बन्न सकिरहेको छैन। अब यहाँभन्दा उता संस्थापन पक्षले उनीहरूलाई कसरी नजिक बनाउने हो त्यो त कांग्रेसभित्रको कुरा हो। तर हामीले बाहिरबाट हेर्दाखेरि के देखिरहेका छौँ भने नेपाली कांग्रेस जुट्ने भन्दा पनि फुट्ने दिशातर्फ गइरहेको छ, कलह साम्य हुने भन्दा पनि कलह चर्किने जस्तो देखिरहेको छ। म यहाँहरू समक्ष एउटा संक्षिप्त जानकारी राख्छु। नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनपछि देखिएको विभाजन अन्त्य गर्ने प्रयास पुनः सङ्कटमा परेको छ। सभापति गगन थापा नेतृत्वमा संस्थापन पक्ष र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का तथा डाक्टर शेखर कोइराला सहितको इतर पक्षबीच एकताको आधार खोज्ने प्रयास जारी रहे पनि पछिल्लो एक साता यता औपचारिक संवाद पूर्ण रूपमा ठप्प भएको बुझिएको छ। गत शुक्रबार उपसभापति विश्वप्रकाश शर्मा र निवर्तमान कार्यवाहक सभापति भनेको कांग्रेसका पूर्व कार्यवाहक सभापति, निवर्तमान कार्यवाहक सभापति, यसरी बुझौँ हामी, पूर्णबहादुर खड्काबीच भएको छलफलपछि सहमतिका लागि नयाँ आशा देखिएको थियो। दुवै पक्षका प्रस्तावलाई आधार बनाएर साझा निष्कर्ष निकाल्ने प्रयास भएको थियो। खड्का निवास गोलफुटारमा भएको उक्त भेटपछि शर्मा सभापति गगन थापासँग थप परामर्श गरेर पुनः वार्तामा बस्ने सहमतिसहित बाहिरिएका थिए। तर त्यस यता कुनै औपचारिक संवाद हुन नसकेको खड्का पक्षको दाबी छ। खड्काले आइतबार सामाजिक सञ्जाल मार्फत सभापति थापासँग 31 दिनदेखि प्रत्यक्ष सम्पर्क हुन नसकेको उल्लेख गर्दै पार्टी एकताका लागि कुनै ठोस प्रगति नभएको बताएका थिए। खड्काको उक्त अभिव्यक्तिपछि उपसभापति शर्मा असन्तुष्ट बनेको बताइन्छ। त्यसपछि शर्माले सहमतिका लागि तयार गरिएको प्रस्ताव इतर पक्षका शीर्ष नेताहरूलाई वाट्सएप मार्फत पठाएको दावी गरेका थिए। तर शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि लगायतका नेताहरूले आफूहरूलाई कुनै औपचारिक प्रस्ताव प्राप्त नभएको बताएका छन्। नेता प्रकाश शरण महतले समेत संस्थापन पक्षसँग पछिल्लो समयमा कुनै संवाद नभएको स्पष्ट पारेका छन्। दुवै पक्षबीच फरक फरक प्रस्ताव पनि आएको छ। विशेष महाधिवेशनपछि उत्पन्न राजनैतिक विभाजनलाई अन्त्य गर्दै पार्टीलाई पुनः एकताबद्ध बनाउने उद्देश्यसहित संस्थापन पक्षले विभिन्न प्रस्ताव अघि सारेको छ। सभापति गगन थापाको प्रस्ताव अनुसार पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालालाई वरिष्ठ नेताको जिम्मेवारी दिने तथा केही नेताहरूलाई केन्द्रीय समितिमा समावेश गर्ने विकल्प प्रस्तुत गरिएको छ। यस्तै 14औं महाधिवेशनबाट निर्वाचित तर विशेष महाधिवेशनपछि बाहिरिएका नेताहरूलाई केन्द्रीय सदस्य मनोनयन गर्ने प्रस्ताव पनि संस्थापन पक्षले राखेको छ। त्यसैगरी निर्वाचन समिति, क्रियाशील सदस्यता व्यवस्थापन समिति, अनुशासन समिति तथा विधान संशोधन समिति इतर पक्षको सिफारिसका आधारमा सदस्य थप्ने प्रस्ताव पनि अघि सारिएको छ। तर इतर पक्ष भने 15औं महाधिवेशनका लागि नवीकरण गरिएका क्रियाशील सदस्यतालाई पूर्ण मान्यता दिनुपर्ने, दुवै महाधिवेशनबाट बनेका संरचनाहरूको समायोजन हुनुपर्ने, विभिन्न समितिहरू सहमतिमा पुनर्गठन गर्नुपर्ने तथा आगामी महाधिवेशनको मिति पनि सहमतिबाट तय गर्नुपर्ने माग राखेको छ। राजनैतिक रूपमा संवेदनशील विषयमा घनीभूत संवाद हुन नसक्दा सहमतिको सम्भावना कमजोर बन्दै गएको नेताहरूको समेत बुझाइरहेको छ। प्रदेश भेला र छुट्टा छुट्टै कार्यक्रम र महाधिवेशनको पनि यहाँ कुरा उठिरहेको छ। संस्थापन पक्षसँग सहमति नजुटे छुट्टै महाधिवेशनको तयारीमा जाने संकेत इतर पक्षले दिएको छ। इतर पक्षका नेता विमलेन्द्र निधिले अब धेरै समय प्रतीक्षा नगर्ने स्पष्ट पारेका छन्। उनका अनुसार यदि साझा रूपमा 15औं महाधिवेशन सम्पन्न गर्ने सहमति भएन भने इतर पक्षले आफ्नो कार्यतालिका अनुसार महाधिवेशनको तयारी अगाडि बढाउने छ। यसैबीच निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूह कोशी प्रदेशमा आयोजना हुने प्रदेश स्तरीय भेला एउटै मञ्चमा देखिने भएका छन्। विराटनगरमा हुने उक्त भेलामा कांग्रेसका विभिन्न धारका प्रभावशाली नेताहरूको सहभागिता रहने बताइएको छ। देउवा समूहले यसअघि बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भेला गरिसकेको छ भने मध्य प्रदेशमा पनि प्रदेश स्तरीय कार्यक्रम आयोजना हुँदैछ। प्रदेश स्तरीय भेलापछि राष्ट्रिय भेला गरेर 15औं महाधिवेशनको छुट्टै कार्यतालिका सार्वजनिक गर्न सकिने संकेत इतर पक्षका नेताले दिएका छन्। भनिसकेपछि मैले अघि भने जस्तै कांग्रेसमा कलह चर्केको छ, जुट्ने भन्दा पनि फुट्ने क्रम बढ्दो देखिन्छ। इतर पक्षभित्रै पनि मतभेद छ। फेरि यद्यपि छुट्टै महाधिवेशनको विषयमा इतर पक्षभित्र पूर्ण एकमत देखिएको छैन। डाक्टर शेखर कोइराला निकट बद्री पाण्डेले आफूहरू अझै पनि पार्टी एकताकै पक्षमा रहेको बताएका छन्। उनका अनुसार प्रदेश स्तरीय भेलाहरूको मुख्य उद्देश्य नेतृत्वमाथि एकताका लागि दबाव सिर्जना गर्नु हो, विभाजनलाई संस्थागत गर्नु होइन। तर कोइराला निकट अर्का नेता केदार कार्कीले भने कडा चेतावनी दिएका छन्। उनले सहमतिका लागि दबाव बढाइने र आवश्यकता परे पार्टीभित्रको सङ्घर्षलाई थप तीव्र बनाइने बताएका छन्। संस्थापन पक्षको दाबी सहमति टाढा छैन भन्दैछ। यता संस्थापन पक्ष भने परिस्थिति बाहिरबाट देखिए जस्तो जटिल नभएको दावी गर्छ। सहमहामन्त्री योगेन्द्र चौधरीका अनुसार शीर्ष नेताहरूबीच निरन्तर संवाद भइरहेको छ र कांग्रेसमा दुईवटा महाधिवेशन हुने अवस्था आउने छैन। तर संवादको गति सुस्त बन्दै जाँदा प्रदेश स्तरमा समानान्तर गतिविधि बढ्दै जाँदा कांग्रेसभित्रको शक्ति सङ्घर्ष अझ तीव्र हुने सङ्केत देखिएको छ। अबको केही साताभित्र हुने शीर्ष नेताहरूको निर्णयले कांग्रेस एकताको भविष्य तय गर्ने राजनैतिक विश्लेषकहरूको बुझाइरहेको छ। भनेपछि कांग्रेस यो समयसम्म आइपुग्दाखेरि त हिजोका तिता मिठा यी तिक्ततालाई पनि बिर्सेर भावनात्मक रूपमा पनि एक बन्नुपर्ने हो। अब वार्ता संवाद कांग्रेसले कांग्रेससँगै गरिरहेको छ, यो पनि एउटा रमाइलो पक्ष छ। विशेष महाधिवेशनबाट निर्वाचित भइसकेपछि यो नयाँ कार्य समिति जुन संस्थापन पक्ष भनौँ हामी, गगन थापा सभापति रहेको कांग्रेसले ती समूहसँग पनि वार्ता गरिरहेको विषय पनि बाहिर आइरहेको छ। अब जब कांग्रेसको विशेष महाधिवेशन भयो, निर्वाचन आयोगले त्यसलाई चाहिँ आधिकारिकता दियो, अदालतले पनि निर्णय गरिसकेपछि अब कांग्रेसका नेताहरू यो कोही पूर्व र कोही पश्चिम फर्केर कांग्रेस एक हुने देखिँदैन। यहाँ अहिले सिद्धान्त र विचारको लडाइँ भन्दा पनि कांग्रेसभित्र पद र प्रतिष्ठाकै कुरो देखिन्छ स्पष्ट रूपमा। किनभने निर्वाचनको परिणाम हतारमा भएको विशेष महाधिवेशन कांग्रेसले मात्रै यो पराजय भएको छैन, अरू पार्टीले पनि भोगेका छन्, पुराना राजनीतिक दलहरूले पनि। भने यो बेला त झन् कांग्रेस एक बनेर जानुपर्ने हो, तर कांग्रेस एक बन्ने भन्दा पनि कांग्रेस दुई बन्ने जस्तो देखिन्छ। किनभने प्रदेश स्तरका समानान्तर भेला, नेताहरूका अभिव्यक्ति, कोही संवाद भइरहेको छ भन्छन्, कोही भएकै छैन भन्छन्, कोही संवादै अहिले ठप्प छ भन्छन्, कोही अब प्रदेश भेलाबाट राष्ट्रिय भेला, राष्ट्रिय भेलाबाट अर्को महाधिवेशनको कुरा गरिरहँदा बाहिर देखिएका जुन दृश्यहरू छन्, अभिव्यक्ति हामीले सुनिरहेका छौँ, यसले कांग्रेसमा एकता चाहिँ भइरहेको छैन। एकता भन्दा पनि कांग्रेस कांग्रेससँग, पार्टीसँग अलिक टाढा टाढाको दूरी बनिरहेको चाहिँ प्रष्ट देखिन्छ। हस्।